देशमा स्थिर सरकार दिने भन्दै गत असार 17 गते मध्यराती दुई ठूला दल कङ्ग्रेस र एमाले सत्ता समीकरणका लागि सहमति गरे। 7 बुँदे भनिएको उक्त सहमति त्यसबेला सार्वजनिक त गरिएन, तर यसका अधिकांश कुराहरू बाहिर आए। त्यसमा सरकारको नेतृत्व आलो पालो रूपमा केपी शर्मा ओली र शेरबहादुर देउवाले गर्नेदेखि राजनीतिक स्थायित्व दिन निर्वाचन प्रणाली परिवर्तन गर्नेसम्मका कुरा छन्। सहमति अनुसार नै असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भइसकेका छन् र उनले संसदबाट विश्वासको मत समेत लिइसकेका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा बैठकमा कङ्ग्रेस र आफ्नो पार्टी एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक गरे, जसमा राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन गरेर प्रतिनिधि सभाबाट समानुपातिक प्रणाली हटाई त्यसलाई राष्ट्रिय सभामा राख्ने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित मात्रै बनाउने उल्लेख छ। उनीहरूले यसले देशमा कुनै दलको एकल बहुमत आएर स्थिर सरकार दिने जिकिर गरेका छन्। के निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित प्रणाली अपनाउँदैमा एकल बहुमत आउँछ त? वा नेपालमा संसदीय प्रणाली होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस अबको आवश्यकता हो? आउनुहोस्, आजको यो भिडियोमा यसबारे चर्चा गर्ने प्रयास गरौँ। हाल अपनाइएको मिश्रित निर्वाचन प्रणालीले गर्दा कुनै पनि दलको एकल बहुमत नआउने अवस्था सिर्जना भएकाले समानुपातिक प्रणालीलाई प्रतिनिधि सभाबाट हटाउनु पर्ने कङ्ग्रेस एमालेको सहमतिको बुँदाप्रति निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमै काउन्टर जवाफ फर्काए।
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ।
लामो बलिदानबाट ल्याइएको समानुपातिक प्रणाली हटाउने कुरा स्वीकार्य हुँदैन। संविधान संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। संसदमा महिला र पछाडि परेका जाति समुदायको प्रतिनिधित्व अझ बढाउँ। यसबाट बुझ्न सकिन्छ संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्ने कुरा निकै पेचिलो बन्नेवाला छ। सबैभन्दा पहिले त नेपालमा समानुपातिक प्रणाली सबै जाति, धर्म, समुदाय र लिङ्गको सही प्रतिनिधित्व संसदमा होस् भनेर अपनाइएको बुझ्नुपर्ने हुन्छ। तर यो प्रणाली जुन उद्देश्यले ल्याइयो त्यस अनुसार अभ्यास पनि भइरहेको छैन। समानुपातिक सूचीमा नेतृत्वले आफ्ना अनुकूलका मान्छे पठाउँदा यसको जनस्तरमै आलोचना हुँदै आएको पनि छ। अब कुरा गरौँ, समानुपातिक हटाएर प्रत्यक्ष प्रणाली मात्रै राख्दैमा नेपालमा कुनै एक दलको एकल बहुमत आइहाल्छ त? यसलाई अलि गहिरेर नै विश्लेषण गर्नुपर्ने हुन्छ। नेपालको इतिहासमा हालसम्म 2015, 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 गरी 8 पटक आम निर्वाचन भएका छन्। तर तीमध्ये 2015, 2048 र 2056मा मात्रै कङ्ग्रेसले एकल बहुमत पाएको थियो। 2015को चुनावमा उसले 2/3 बहुमत नै पाएको थियो। बाँकी 5वटा निर्वाचनमा कसैले पनि एकल बहुमत पाउन सकेन। नयाँ संविधान जारी भएपछि भएको पहिलो चुनाव 2074मा पनि कङ्ग्रेस र माओवादी गठबन्धनले बहुमत पाएका थिए। एमाले एक्लैले पाएको थिएन। 2079मा त झन सबैभन्दा ठुलो पार्टी कङ्ग्रेसको पनि 88 सिट छ। नेताहरूले नेपालमा एकल बहुमत नआउनुको कारण वर्तमान निर्वाचन प्रणालीलाई नै दोष दिने गरेका छन्। तर यो मात्र नभई राजनीतिक सामाजिक रूपमा आएको शक्ति सन्तुलनले पनि यस्तो भएको कुरालाई भने हेक्का राखेको पाइँदैन। नेपालमा राजनीतिक स्थिरता नआउँदा आम नागरिकले जहिल्यै पनि कुनै तेस्रो शक्तिलाई विकल्पको मत दिइरहेकै हुन्छन्। जस्तो 2064 सालमा सशस्त्र विद्रोहबाट भर्खरै शान्तिपूर्ण राजनीतिमा आएको माओवादीलाई मत दिएर पहिलो पार्टी बनाइदिए। 2079मा विकल्पको मत राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो। त्यसैले पनि नेपालमा प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै अपनाउँदैमा कुनै दलको एकल बहुमत आउने कुराको ग्यारेन्टी गर्न सकिन्न। 2079 सालको निर्वाचनको नतिजालाई हेरे पनि केही कुरा आकलन गर्न सकिन्छ। यो चुनावमा प्रत्यक्षतर्फका 165 सिटमा समेत कसैको बहुमत छैन।
कङ्ग्रेसले 57, एमाले 44, माओवादीले 18, एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राप्रपाले 7, जसपाले 7, नागरिक उन्मुक्ति पार्टीले 3, राष्ट्रिय जनमोर्चा, जनमत र नेमकिपाले एक एक सिट र स्वतन्त्रले 5 सिट जिते। पछि भएको उपनिर्वाचनमा एमाले, रासपा र जसपा नेपालले एक एक सिट थपे। यो शक्ति सन्तुलनलाई विश्लेषण गरेर भन्न सकिन्छ, नेपाली राजनीतिको चरित्र बहुदलीय छ, दुई दलीय होइन। त्यसो भए के छ त विकल्प? समानुपातिकलाई हटाएर प्रत्यक्ष प्रणाली मात्रै कायम राख्दा अहिलेको भन्दा सुधार त अवश्य आउला, किनकि यस्तो अवस्थामा मतदाताले उम्मेद्वार केन्द्रित भएर मत हाल्ने हुनाले जुन पार्टीले राम्रा उम्मेद्वार उठाउँछन् त्यसले धेरै सिट वा बहुमत पाउने सम्भावना हुन सक्छ। तर अब प्रश्न उठ्छ, संविधान सभामा त्यत्तिका छलफलपछि अपनाइएको समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई के गर्ने त? नेपाल जस्तो बहुलवादी समाजमा प्रतिनिधित्वको यो उत्तम मध्येको एक विकल्प अवश्य हो, तर यसलाई व्यवस्थित गर्न भने जरुरी छ। एउटा विकल्प यसको भरपाई प्रत्यक्ष निर्वाचनबाट पनि गर्न सकिन्छ। अहिलेको क्लस्टर सङ्ख्यामा नै निर्वाचित हुने गरी निर्वाचन क्षेत्र नै आरक्षण गर्न सकिने बारे पनि एक थरी बहस भइरहेको छ। तर धेरैले भन्ने गरेको अर्को विकल्प, यसमा माओवादी, जसपा, नेसपा तथा एमाले नै पनि पहिले भन्ने गरेको प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर अहिलेकै निर्वाचन प्रणालीलाई यथावत राख्ने वा थप समावेशी बनाउने भन्ने बारेको बहस पनि आवश्यक देखिन्छ। नागरिकको चाहना देशमा स्थिर र बलियो सरकार बनोस्, देश विकास पथमा लम्किएर एयरपोर्टमा वैदेशिक रोजगारीमा जाने लामो लाइनको अन्त्य होस्, देशमै केही गर्ने अवस्था बनोस् र न्याय पाइयोस् भन्ने त छ नि। त्यसैले निर्वाचन प्रणाली समयअनुसार परिमार्जन गर्नु त आवश्यक होला, त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा नेताहरूको नियत सही हुनु पर्यो।